अहिले भोलि कुटेर भोलि त कहाँ भ्याउँछ त नि, आज कुट्नु पर्छ, बिहान हाल्नुपर्छ।
भोलि बिहान हाल्नुपर्छ त अनि।
अनि त्यही हो, मुकुरी आएर त राख्नु पऱ्यो नि त।
होइन, आज मोल्ने भन्ने त भएन।
ल ल ल, अनि भोलि नै कुटेर त कहाँ सक्छ त, आज त जसरी कुट्नु त परिगयो नि पिरो। हुँदैन, ढड्याउन हुँदैन, फोका त भइहाल्छ नि।
दिन चाहिँ चिसो छ, दिन चाहिँ चिसो छ। सिरिरी दार्जिलिङ हो नि त, दार्जिलिङ सबैको गाउँ घारी घारी दार्जिलिङ।
होइन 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 होइन, त्यो कस्तो भने अब हिजोतिर त्यसो गरेन, आजलाई चाहिँ एकचोटि चाहिँ फेरि ढिलो हुन्छ। एकचोटि ओपन त्यसरी गरेपछि दिनुभरिलाई पुग्छ, फेरि दिनुभरिलाई त्यो। अब किन्नेलाई हिँड्ने परिसक्यो भयो, किन्नेलाई हिँड्यो।
अब किनमेल गरेर बेलुका झ्याप्प गाडीमा लोड गरेर अनि फर्किनुपर्छ।
एक ट्र्याक्टर
एक ट्र्याक्टर सामान पूजाको र सेवाको लागि।
त्यो चलाउनु बजारतिर त्यो हामीहरू घरकै छ अरे। भैला बाइक चलाउने नेपाली हो ताल जस्तो
लाग्यो बजार।
तल कोही कोही कार्यक्रम हुनुपर्छ बाइक राइडमा। चौर छ क्या, त्यो चौर हाल्दा यो लाइन गर्नुपर्छ यहाँ फेरि भन्नु। म अस्ति त्यही गराउँदा थिएँ, त्यहाँबाट लाइन गरेको त्यहाँबाट सोध्थेँ, म धेरै हाइटमा आएको तल त्यस्तो गराएको छ। अनि हाइट घटाउनलाई कहिले जापानतिर पुगेको छु, फर्केर आएको देवी थानतिर पुगेको छु। अन्त त्यहाँ अङ्कल के भन्दा हाइटमा आयो, अनि यहाँ बस्नु घटाउन
मम्मी खै, मम्मी हो?
मामुको घर, मामुको घर आएछु, मामाको घर आएछु।
म त के भेट्नु भेटिन्छ नि।
लुते लुते के बाबाहरू सधैँ हो त।
अनि लुते नै छ त यो म अझै पनि नाति म र अनि आमाले खानु दिँदैन क्या हो?
सिली खोइ, सिली भन्, सिली
बाबा नि आउनु भएको हो? किन?
यहीँ खाले अङ्कलको केटीहरू। खाले अङ्कलको केटी।
बाबा पनि पुलिस जाने हो र?
अहिले म रुमालले पुस्छु कि।
ए हाम्रो लड लड छ, आज आउने हो।
ए
कीर्तिसा बाबु, ए कीर्तिसा त भोलि आउने, कीर्तिसा र गणेश भोलि।
बाबु र मनिका आज, रतिन र मनिका आज आउने।
बाबु र मनिका अहिले
छ्यामा र माइजूहरू नि आइसक्नु भयो।
माइजू त अहिले हिजो माइजू र म आएको। अब छ्यामा सन्बा भोलि आउँछ।
भोलि आउँछ।
आज विजयको फ्लाइट भएको क्या,
आज
ए ए
आज विजय फ्लाइट, त्यही
विजयको उता जानुपर्ने फ्लाइट
ए भाइ बाहिर हो अहिले?
भएले
म त छ्यामासँग फोन नगरेर नि धेरै नि।
विजय आज जाने सानो।
हजुर
जाने भनेर पहिल्यैदेखि सोचिरहेको हो।
बाबा लिएर बस न बहिनी।
अनि आज चाहिँ फ्लाइटको ल भर्खर आइपुग्यो रति।
हो हो, यो सिसाको के हो त्यो पुरै यही हुन्छ। ए
लाग्यो, अब लाग्यो, डाँडा चढियो।
जङ्गलमा व्यस्त छौँ हामी। अहिले हाम्रो घर त कहाँ जङ्गलमा थियो, जङ्गलमा घर के होइन, जङ्गलमा। हजुर हजुर,
ए हजुर नमस्कार।
त्यो त कस्तो पनि भयो।
घर देखा बसेको त खटियाले।
ए के भेट्यो टाढा थियो। नमस्कार हजुर।
दाजुभाइले स्याउलदार काटेर ल्याइयो। हामीलाई पैसा पनि चाहिन्छ। उता यसले खिच्छ र।
ल है, स्याउलादार आइसक्यो रतिको छेवरको लागि।
आयो हाम्रो स्याउलदार। यस्तो अब स्याउलदार खोज्नु पहिला कहाँ उहाँ धावा भनेर वाया पाखामा पुग्नु पर्थ्यो।
रातिको छेवरमा
अत्त
ल ल
ल ए परमेश्वर, पूजा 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 ल ए ल पैसा दिएर होला नि त।
ओ होइन, यहाँ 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 फुल चढाउ न स्याउलदारलाई, हामीलाई भन्दा नि,
ए अरे
हामीलाई भन्दा नि स्याउलदारलाई फुल चढाउनु पऱ्यो।
ल परमेश्वर
यता नि यहाँ अक्षर यहाँ नि टिका लगाइदियो फुल, उसलाई स्याउलदारलाई पनि टिका लगाइदियो। हो, हामी त पछि, हामी यसो भरिया हो नि त, हामी डोले हो क्या, डोले, डोले।
ल ल परमेश्वर ल यी पैसा यहाँ
हामीलाई पनि टिका लगाएन डोले, हामीलाई डोले। पैसा पैसा पाउने हो।
पैसा नि आउनु ला है। ल
10 रुपियाँ 10 रुपियाँ पाउँछ भागमा।
कता भाइलाई लाउँछु।
ल जसलाई लगाने हुन्छ। पैसा कति दिएको छ?
ल
रातिको छेवर भने यस्तो हो। अब
रति अब अहिले त यो पूजाको
पूजाको लागि अझै विशेष त स्याउ।
यो छेवर भन्यो नि, यो त पूजा, यो लाखबत्तीको लागि हो क्या।
लागि भन्नु पर्यो। अब
त
लाख शक्तिको लागि
ए आउँदैन है छेवरलाई होइन
छेवरलाई त जग्गा बनाउनु पर्दैन,
छेवरलाई त जग्गा आवश्यक नै छैन।
होइन।
यो हाम्रो अब बाहुनहरूको
यो हाम्रो लाख बत्ती प्रज्वलनलाई हो। ल ल भयो
ल
भए जग्गा सग्गा हाल्थ्यो, हामी मगर रितमा जग्गा सग्गा केही हाल्दैन छेवरमा।
भयो भयो खोइ।
कहाँ पाउनु यही त उहाँ
आज यो रिहु बुढीले
एउटा रुखको पाँचवटा बनाएर ल्यायो
भिरको डिलमा बल्ल बल्ल उहाँ अङ्कुशे लाएर तानेर
तानेर।
लाम दिउँदैन भनेको थियो, पैसा दिएन बाबा 10 10 रुपियाँ दियो भने मनिकाले उसले दिए आयो पैसा नि।
त्यहाँ होइन होइन, अर्को बनाउनु मिल्दैन, त्यहाँ पाल टार्नु पर्छ। अनि कहाँ एउटा एउटा ल्याऊ न, एउटा एउटा ल्याऊ।
ल पैसा नि आयो।
ल ल नमस्ते बुढा
ल दर्शन
ल भयो,
नमस्ते।
ल खाना बनाएर आउने।
पैसा आयो।
ल हामी चाहिँ यहाँ बनाउन लाग्दैछौँ है। कहाँ भन्ने कहाँ भन्ने अब।
ल है अमित, अहिले मोबाइल सोबाइल छोड्दे।
ल हामी चाहिँ के अरे पालसाल टाङ्दैछौँ
टाइट टाइट हुन्छ
होइन हजुरबा? ल ठिक छ। हाम्रो किसन काकाले पुरै चाहिँ डोरी तान्ने खेल जस्तै गर्नु भएको अरे क्या।
ढुक्क अझ डबल एकपल्ट हो। अब हान सुट गर्ने
ल ल ल,
मुख हान भोलि फुकाउनु पर्दैन, फुकाउने बेलामा कोही
ल ल, लाइभ लाइभ चाल्नु।
यो लाइभ होइन, अब पछि हुन्छ भिडियो।
ए हो।
च्याबास ल यताबाट त भन्नुभयो।
ल हाम्रो काका पनि।
आहा ल
भयो।
ए दाइ, त्यहाँ अलि दह्रो डोरी हाल्नु पर्छ, त्यो सुरा भएन, त्यो डोरी काम
सोझो भएन लाइन,
हो।
यो लाइन सोझो भएन।
ल हाम्रो हजुरबुवाले चाहिँ यहाँ पुरै गरिरहनु भएको छ। ल अब यो जग्गा पनि अब बिस्तारै हुँदैछ। यहाँ पानी परेर चाहिँ अलिकति डिस्टर्ब गरेर सबै थोक भइसकेको छैन है, बिस्तारै हुन्छ। असार साउन जस्तो पानी परेर जात्रा भइरह अवस्था। ल हामीहरूले चाहिँ जग्गा चाहिँ पुरै खतरा बनाउन लाग्दैछौँ।
तिम्रो खै त तिम्रो नि ससुराली गाउँ पूजा गर्न तिमीले बटाएर चाल पाएन।
गयो छेउरा दिउँसो है अनि बटारे पनि गएन।
किनभने माथि हेर्दाखेरि यो चाहिँ छोटो, उतो पहिला लामो देखाएको थियो, अनि मिलाउँछु भन्थ्यो। यो खोलेर के गर्नु पऱ्यो, यो लम्बाइ छोटो लामो
भिजियोमा भिजियो।
अनुहारको दाना दुनी सबै देखिँदो रहेछ।
हो खोइ देखाऊँ त।
नाइ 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 नाइ।
दिदीको त कति धेरै फोहोर रहेछ।
तेरो त
खै दाइ तपाईँको त रौँ पनि देखिरहेछ।
यो त मरिसकेछ।
खै मरेको चिज त
के हो त्यो किरा हो? कत्रो लामो भएर बसेर।
खै
ऊ देखिनुहोस् कालो उहाँ।
ओ खै किरा देखाउँ, किरा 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 Yes, किरा लुक्स।
किरा किरा
खै कहाँ हो? ल क्यामेरामा देख्दैन, यतातिर छ, यतातिर छ। हाम्रो घरमै अर्ग्यानिक,
रोज।
हाम्रै के अरे करेसा बारीमा फलेको अर्ग्यानिक रोज,
कस्तो मेरो बिहेमा थिएन यस्तो, नपाएर के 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 लाउनु पर्यो त।
हाम्रै करेसा बारीमा फलेको मकै।
पल्लो तल्लो घरको गरेछ बारीको फलेको
यस
ए राम्रो फुलै छैन, के खिच्नु यस्तो त।
भन।
हाम्रै करेसा बारीमा,
त्यही नि पानीले प्यात्त बनाइदिइहाल्यो।
हाम्रै करेसा बारीमा फलेको यो अमिताई।
हाम्रो आफ्नै उत्पादन।
हाम्रो आफ्नो ठुलोमामुले उत्पादन गर्नुभएको, हाम्रो आफ्नो ठुलोमामुले उत्पादन गर्नुभएको मनिका जिजी। मुख यस्तै हो।
दाना हुन्छ यो।
हरि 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 ओम हरि ओम तत्सत् हरि ओम। कहाँ होलान् पिता माता, कहाँ होलान् पितृदेव, स्वर्गमा कि बाटैमा छन्, अन्योलमा छौँ हामी सब। सम्झी सम्झी बोलाउँछौ, हे पितृदेव आउनुहोस्, आशीर्वाद दिनुहोस् हामीलाई, जीवन सुखमय बनाउनुहोस्।
फोटो सुट भइरहेको। हाम्रो यहाँ लिङ्गा बन्दैछ र सिँगार पटार।
हाम्रो चिन्ता लिनुभयो यही धरतीमा रहुन्जे, हाड छाला घोट्नुभयो प्राण रहुन्जेल।
खुसी हुनु महाराज रानी झैँ। कहाँ होलान् पिता माता, आशीर्वाद दिनुहोस् हामीलाई।
यो फुलभन्दा केही छैन भनेर अनि ल्याएर माला।
तपाईहरू देवता भयो, हामी भयौँ भक्तजन। तपाईहरूकै अभावमा खुसी छैन हाम्रो मन। दान गरे ध्यान गरे पितृ खुसी हुन्छन् रे। हामीले गर्ने धर्म कर्म तपाईसम्म पुग्छन् रे। पिता परे घमन बहादुर, माता नन्द कुमारी, सम्झिरहन्छौँ हामी सधैँ सपनीमा मुख हेरी।
ल है, रेकर्ड अफ गरेँ, 3 सेकेन्डमा बन्द गर्ने कि?
पितृ सबै भगवान हुन्, हाम्रो आस्थाको केन्द्र। सम्झी सम्झी सधैँ आउँछ आँखाभरि बलिन्द्र। हे पितृदेव, हे पितृदेव, आशीर्वाद दिनुहोस्। पुराण पाठ रुद्री होम ब्राह्मणको वचनले हाम्रा दुःख हरण गरिदिनु पितृकुलको कृपाले। खुसी हुनु सुखी हुनु हाम्रो पुण्य कार्यले, साइनो अनुसार पितृ देवलाई सम्झी सम्झी श्राद्धले।
ल पूजापाठलाई रेडी भयो त?
तयारी भयो अब।
पितृ सधैँ खुसी हुनु, दिनु हामीलाई आशीर्वाद, गल्ती भुल क्षमा दिनु, गर्छौँ श्रद्धा नमस्कार। हरि ओम। हरि ओम। जय पितृदेव, जय जय पितृदेव।
ल सिगर्नी घुम्न जाऊ त्यहाँ।
ल्याएको थियो।
के देख्छ?
अहिले देख्छ एकछिन हुन।
आवाज निक्लेर।
ए घरको त उही नजिकै भयो। ल ठिक छ।
कालो कपडा चाहियो नि।
यो पालको उसले त ऊ छोरा गऱ्यो त्यहाँ डङ्गै लाग्ला।
यहीँ राखिदिने होला।
फेदा है गुरु, फेदा राख्ने होइन त यो बुद्धि।
ल पोल्लो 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 चाहिँ
ल सकेर जाउँ।
दीपं दर्शयामि।
रोटी खोलेर त्यहीँ राखिदिनुहोस्।
यो
तपाईँले के गरेर
मैले त्यही रोटी राखिदिएँ।
ढुन्डुगारलाई पूजा गरेको।
अनि यसो पानी आउँछ, शिरतिर पानी छर्नु पऱ्यो, खुट्टातिर पानी।
ढुन्डुगारलाई पूजा गरेको।
यो त सबै लानु पाउँदैन।
ल
पानीको राम्रो छ सबै चाहिँ। थुप्रो बना लास्टमा होला है कान्छी चिया नि पकाउनु लगा र।
हरि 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 हरि
आज मैले श्रीमद् भागवत कथा श्रवण गर्दैछु।
हरि
वासुदेव भगवानको पूजा गर्दैछु, भक्तप्रति दान गर्दैछु, मेरा सम्पूर्ण पुण्यहरूको उद्धार हो।
हरि
नमो नमः।
कहाँ होलान् पिता माता, कहाँ होलान् पितृदेव, स्वर्गमा ती बाटैमा छन्, अन्यलमा छौँ हामी सब। कसो गरी तर्नुभयो गङ्गाजी र यमुना, हामीले यहाँ देखिरहन्छौँ दुखी भएको सपना। दान धर्म कमी भयो बैतरणी र गौ माता, मनुष्यको जीवनमा सधैँभरि विलम्बता। हाम्रो चिन्ता लिनुभयो यही धरतीमा रहुन्जेल, हाड छाला घोट्नुभयो आफ्नो राण छहुन्जेल। अब हाम्रो चिन्ता लिनु बालुवामा पानी झैँ, तपाईँहरू खुसी हुनु महाराज रानी झैँ। कहाँ होलान् पिता माता, कहाँ होलान् पितृदेव, स्वर्गमा कि बाटैमा छन्, अन्यलमा छौँ हामी सब।
अलि यता फर्केर गर त। अलि
तपाईहरू देवता भयो, हामी भयौँ भक्तजन। तपाईहरूकै अभावले खुसी छैन हाम्रो। दान गरे, ध्यान गरे, पितृ खुसी हुन्छन् रे। हामीले गर्ने धर्म कर्म तपाईसम्म पुग्छन् रे। सबै कर्म समेटेर गर्छौँ हामीले दान धर्म। पितृदेवले मान्नुहोला आफ्नो आफ्नो करिम। पिता परे घमन बहादुर, माता नन्द कुमारी, यी सम्झिन्छौँ हामी सधैँ सपनीमा मुख हेरी। पितृ सबै भगवान हुन्, हाम्रो आस्थाको केन्द्र। सम्झी सम्झी सधैँ आउँछ आँखाभरि बलिन्द्र। पुराण पाठ रुद्री होमं ब्राह्मणको वचनले दुःख हरण गरिदिनु पितृकुलको कृपाले। लक्षवर्ती प्रज्वलन गर्छौँ हामी सबै कर्ताले। मनोकामना पुरा गरिदेऊ मनकामना माताले। खुसी हुनु, सुखी हुनु हाम्रो पुण्य कार्यले। श्रद्धा गर्दै सम्झिनेछौँ साइनो अनुसारले। पितृ सधैँ खुसी हुनु, दिनु हामीलाई आशीर्वाद। गल्ती भुल क्षमा दिनु, गर्छौँ श्रद्धा नमस्कार।
उतै हो नि त है बत्ती।
ए हरि, ए राम। ए हरि, ए राम। कहाँ होलान् पिता माता, कहाँ होलान् पितृदेव, स्वर्गमा कि बाटैमा छन्, अन्यलमा छौँ हामी सब। हाम्रो चिन्ता लिनुभयो यही धरतीमा रहुन्जेल, हाड छाला घोट्नुभयो आफ्नो प्राण रहुन्जेल। अब हाम्रो चिन्ता लिनु बालुवामा पानी झैँ, तपाईहरू खुसी हुनु महाराज र रानी झैँ। तपाईहरू देवता भयौ, हामी भक्तजन तपाईहरूकै अभावले रुन्छ आज हाम्रो मन। दान गरे ध्यान गरे पितृ खुसी हुन्छन् रे, हामीले गर्ने धर्म कर्म तपाईसम्म पुग्छ रे। पिता परे घमन बहादुर माता नन्द कुमारी, हामी तिमलाई सम्झने छौँ सपनीमा मुख हेरी। पितृ सबै भगवान हुन् हाम्रो आस्थाको केन्द्र, सम्झी सम्झी सधैँ झर्छ यी आँखामा बलिन्द्र। टाढा भए नि आज नजिकै जस्तो लाग्दछ, तपाईको माया सम्झिँदा मुटु भक्कानिन्छ। अब हाम्रो चिन्ता लिनु बालुवामा पानी झैँ, तपाईहरू खुसी हुनु महाराज रानी झैँ।
ल बस।
माला आइदिएन भाइ।
पितृ सधैँ खुसी हुनु दिनु हामीलाई आशीर्वाद, गल्ती भुल क्षमा दिनुस् माफी माग्छौँ नमस्कार।
हे नारायण नमस्कार
हे हरि।
आउनुहोस् है, हात जोड्नुहोस् है, टिका लगाएर। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। यो श्रीमद् भागवत भनेको के हो? यो श्रीमद् भागवत भनेको के होला भन्दा श्री भनेको लक्ष्मी, मत भनेको भण्डार, भा भनेको भावना, ग भनेको गति, ता भनेको तारण, चार शब्द मिली भनेको श्रीमद् भागवत। यस्तो यो भागवत 7 जन्मको तपस्याले गर्दा एक श्लोक भागवत सुन्न पाइन्छ, त्यसै पाइँदैन। यो भागवतमा जब 18,000 श्लोक र 335 अध्यायले परिपूर्णता हुन्छ। यसमा 5,76,000 अक्षरहरू हुन्छन्। अनि भगवान श्री कृष्ण परमात्मा भन्नुहुन्छ, हे देवता हे ऋषिहरू, मेरो पूर्ण अंश भनेको यो श्रीमद् भागवतमा मात्र रहन्छ। जसले श्रीमद् भागवतलाई एक श्लोक मात्र श्रवण गर्छ भने पनि तिनले यो जन्ममा गरेका सारा पापहरू नाश भएर यो जन्ममा सुख सम्पत्ति प्राप्त गरेर परलोकमा भगवान विष्णुको प्राप्त हुनेछ, सम्पूर्ण पितृहरूको पनि गतिमुक्त हुने जाने काम गर्नेछ भनेर भगवान परमात्मा श्री हरि विष्णु श्री हरि श्री कृष्ण परमात्माले जब सारा देवताहरू र ऋषिहरूलाई बताउनु भयो, राजन अब यो कथा सबैभन्दा पहिले कसले सुनेर कसको मुक्ति भयो त्यो पनि मलाई आज्ञा होस् भनेर शौनकादि नाम गरेका 88,000 ऋषिहरू सुन्न जाने काम गर्नुहुन्छ। सबैभन्दा पहिले यो कथा कसले श्रवण गर्यो होला? तुङ्गभद्रा नाम गरेको नदीमा सर्वतप नाम गरेको एउटा गाउँ रहेछ। त्यस गाउँमा जब आत्मदेव नाम गरेका जब ब्राह्मण बस्दा रहेछन्, आत्मदेव नाम गरेका ब्राह्मण कस्ता ब्राह्मण थिए भने कीर्तन श्रवणादेविष्ट विष्णु भगवत रूपे मनसो धारण उच्यते। राजन, मर्न लागेको व्यक्तिले गर्नुपर्ने के हो? नारायण स्मृति, भगवानलाई सम्झना गर्नु। हरे भयो मदन, भयो मदन, नारायणको मन्दिरमा भयो मदन, भयो मदन, भयो मदन, नारायणको मन्दिरमा भयो मदन, भयो मदन। आइसकेको छ। यो भनेको त दुई घडीको हुन्छ, दुई घडीमा भनेको 24, दुई घडीमा 24 मिनट हुन्छ, दुई घडीमा गएर कति हुन्छ? 48 मिनट हुन्छ। है, अब सक्दो चाँडै मध्याह्न गरेर अनि फेरि थोरै कथा श्रवण गराउँदै तपाईँहरूका पितृहरूलाई प्रतिनिधित्व पार्ने।
रामे जाने भनेको थिएँ, तिमीले पढ्दैन भन्यो त।
सागर जति छ, सागर जति छ।
जिरो पनि एक नम्बरले पालेको
रोटी खाएको क्या, रोटी खाएको।
भगवान गङ्गाजी जलम समर्पयामि। वरुण पनि भगवान सर्वौषधि पहेँलो चन्दनहरू चलाउनुहोस्। गन्ध धुरा दशा हेम काण्डा काण्डादि दुर्वा हरिओम काण्डा काण्डादि पुरुष पुरुष श्रोता श्रोता सप्तमृत सप्तमृत सर्वौषधि हिरण्य गर्भ पञ्चरत्न हेडकर समुद्र भूतापासी तपाईँ भगवान काण्डा काण्डादि दुर्वा ओम काण्डा काण्डादि पुरुष पुरुष श्रोता अशस्त हरिओम असत हुतवास हनमी अम्बे अम्बिका अम्बे अम्बिका वा सुभद्र काङ्कल बृहस्पति हरिओम बृहस्पति भगवान वरुण देवताको पूजा।
फोटो खिच्ने हो कि भिडियो मात्र हो यो?
हरिओम वरुण देवता नमयाग चयन्ति देवास सर्वे समुद्र त्यो कर्मपात्रको पानी सर्वे समुद्र सञ्चलानन्दायन्त दोषक कारक कलशको चारैपट्टि थुने फुले चलेर हरिओम कलश चाहिँ मुख्य बन कण्ठे रुद्र समासता मले धसो मात्र कुजो दोषा
आफै खिच्दिनँ अब टक्क लगाएर।
ध्यान गर्नुहोस्। हरिओम प्रागमासे प्रतिका शिवास त्रिकाल पूजा हरिसम भक्ति सहस्रधनं फलं प्लवेत कलशरचनं ब्रह्मा सावित्री ब्रह्म कलशाय नमो नमः। शिव कलशमा पल्लो हरिओम पौरुषति भूमिशन विश्व धरती पृथ्वी धन्यमसता कलशमा मूले अब कलशमा फेरि मूले भनेको माझमा कण्ठे भनेको घाँटीमा मुखी भनेको मुखमा चढाइदिने गङ्गाजीको जल चढाइदिनुहोस्। हरिओम वरुण भनमसुर पनि ओम वरुणाय नमो नमः। सर्वौषधि पहिलो चन्दन चढाइदिनुहोस्। श्रीखण्ड चन्दन श्रीखण्ड चन्दनहरू भए जेवास्त जौतिलहरू चढाइदिनुहोस्। अक्षतान गण काण्डा काण्डादि दुर्वा दुबो ओम काण्डा काण्डे पुरुषोत्तम पुरुषोत्तम सप्तमृत भनेको यज्ञको माटो। हरिओम सप्तमृत सप्तमृत समर्पयामि।
अशस्त पिपलको पातमा हरि ओम असत हरमे पाप तिष्ठास नमस्ते। अम्बे आँपको पातमा अम्बे अम्बालिका समुद्र गङ्गावासिनी बृहस्पति धागो कपडामा हरि ओम बृहस्पति देवता बृहस्पति नमो। वरुण देवताको पूजा ती गरिरहनुहोस् है। हरि ओम वरुण देवताभ्यो नमः। या गच्छ यति देवा भजन्तावत सदा सुप्रसन्न भवतासन वरुण देवताभ्यो नमो नमः। सर्वे समुद्र फेरि पानी। हरि ओम सर्वे समुद्र सञ्चलदान यजमान दुर्जकारक भगवान श्री वरुण देवताभ्यो नमो नमः। पुरुष कलश चारैपट्टि छुनु। हरि ओम ल मुखे भिन्न कण्ठे रुद्र समाज मुले दश मात्रा कुशरु सागर सर्व सर्व दिव भगवत विजय रुद्र सामवेद अपर दर्पण अङ्गेषु कलशन्तो समाश्रिता। ध्यान गर्नुहोस्। ब्रह्मा भगवान प्रयागमासे प्रतिकाशिवासं त्रिकाल पूजा हरिशम्भु भक्ते सहस्र ध्यान फलं लभेत कलश रचना। ओम उमा महेश्वर कलशाय नमो नमः। चढाउनुहोस्। यसो दियोमा फुलेर राखिदिनुहोस् त।
दुईजना फरक न
हरि ओम दीपनारायण नमः। या
दुईजना माछा
सुप्रसन्न सदा आसन पादम अर्घम पुनरात्मन पुष्पं समर्पयामि भगवान लक्ष्य दीपाय नमो नमः। चढाइदिनुहोस्। यो पानी समात्नुहोस् अब। हरि ओम मध्य पुरुष सङ्घ अद्य सुमधुर।
यसरी अझै आउनु।
एउटाको दालचिनी हाले।
हरि ओम मध्य गोत्र परस्य दीर्घ नाम दिव्य अस्मत् पत्नी या अमुक नाम दिव्य सहित समुद्र पितृता निमित्त श्रीमद् भागवत मध्ये अष्टम स्कन्ध कथा पाठ पारायण सहित सन्ध्या ब्रह्मा विष्णु महेश्वर पूजन कर्म यज्ञ पुरुष श्रीमन गणादि देवता प्रीते आसनं भयं करिष्यामः।
के हो यो नै हुँदैन।
गणेशमा ल पूजा गर्नुहोस् है त्यहाँ। हरि ओम गणनात्वा गणपति गुण हवामय प्रणत्वा प्रियपति गुण हवामय निधिनात्वा निधिपति गुण हवामय वसो मम आम्दानी गरौधम धम दासे गरौधम काय सदा भवान बुद्ध श्रीमन गणाधिपतये नमो नमः। ल अब
सबै चढाउने हो। ए रातो नर्सिदिनु भयो त।
ल हातमा फुलेर लिएर हात जोडेर बस्नुहोस् है। हरि ओम वक्रधरस्य वक्रतुण्ड महागणनाथ गणपावा वसो दासे गरधम गया दुर्गतनुपदेश वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभो अभिनम कुरु मे देवे सर्वकार सर्वदा भगवान रिद्धि बुद्धि श्रीमन गणाधिपते नमो नमः। हे भगवान गणाधिपते मेरा सकल कृत्य उद्धार हो।
सिक्का चाहिँ ठिक हुँदैन, सिक्का होइन सर?
ओम गण गणपते नमः।
सिक्का चढाउनु, सिक्का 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 के
चढाइदिनुहोस्।
सिक्का हराइसक्यो अहिले सिक्का
सिक्का के राख्नुपर्छ त अरे।
आमा थाली थापिदिनुहोस् माता।
चढाउँ त।
लौराको सुनको लग्जरी छ है त्यहाँ कता हो? सुनको लग्जरी झर्ला अलिकति भरिलाई दिनु है।
आसनको माझको कलशमा कुसा टुक्रो राख्नुहोस् त। हरि ओम आसनं समर्पयामि भगवान लक्ष्मणाभ्यो
यो रोक्ने चाहिँ कसरी हो भने कहाँ थिच्ने हो?
त्यहाँ कुकुर जालाई कुकुर खेल्छ
नमो नमः। आवाहनं समर्पयामि भगवान आवाहनं
थिचिरहेको चाहिँ ननस्टप पनि थिचेको हुँदै भएन भने।
एक प्रणाम शुभाङ्ग लक्ष्मीकान्त कमलनयन वन्दे विष्णु फलं समर्पयामि। नमो भगवते साम्ब सदा शिवाय नमो नमः। अब धूपबत्ती गरौँ। 5 जोरभन्दा माथि बत्ती बालौँ, धूप बालौँ है।
उयो धुप बालिदिनु।
लैजाऊ भगवान। यति ल तेलको दान खै
उता पिर्का दिनु दिदी, म यहाँ बसेर निचार्छु। ल नाच्नु, ल न भगवान्,
ल
ल भगवान्,
ल।
तपाईँहरू फोकाउन, हामी निचार्छु है।
ल 1 लाखवटा बत्ती चाहिँ 1 लाखभन्दा पनि बढी छ
1 लाख
जोर होला नि यो त, होइन?
होला।
जो सिङ्गल 1 लाख 1 लाख हो।
सिङ्गल
यसरी पार्दै हुन्न अरूमै।
ए कहिले त जोर बाल्दो रहेछ त नि।
जोर बाल्दैन हजुर, लाखबत्ती बाल्ने ठाउँ चाहिँ एकछिनै एकछिन एकछिनै समाउनु।
मैले पनि धेरै ठाउँमा सोधेँ हो,
कता चाहिँ जोर बाल्ने भन्दो रहेछ।
मैले सोधे बुझेँ, एउटै बाल्दो रहेछ।
आइया भाइ। यस्तै मुठा पारेपछि कुन चाहिँ हो? यो सिवान भएको बुढो, यो सिवान भएको। टाढामा ठिक हुन्छ, टाढा ठिक हुन्छ। अलि उता सानो भयो है। यो पहिला भिजाएको भिजेका माइला
ए त्यो
कहाँ दिने रहेछ त? पहिलालाई एउटा, दोस्रोलाई दुईटा, तेस्रोलाई तिनवटा, अब एउटा राख्ने चारवटा।
दोस्रोलाई तेस्रोलाई तिनवटा, चौथोलाई चारवटा।
त्यो हो नि त अहिले मगर कस्तो छ अहिलेको बाहिर
अहिलेको मोहर कडा। ल अटेन, पल्टिहाल्छ म यहाँ त्यो पल्टिन्छ।
सुरु। हजुर अलिकति सार्नु पर्छ नि। यो तान्न सक्नुहुन्छ? यो तान्न सक्नु दाइ उता जानु है ननाग्नु।
जाने हामी अघि नै हो नि त।
अब खै छ त्यहीँ हो।
तपाईँहरू निचार्नु है मङपाई।
होइन एकैचोटि बाल्ने माइली बाल्ने। हजुर टाढामा
ठुलो बाबासँग कुरा गर्ने अरे।
ओ यहाँ म भिडियो खिच्दैछु। ए नमस्ते, म भिडियो खिच्दैछु, यहाँ हेर।
भव भगवान
आऊ
दीपनारायण नमः। र कुसार टुप्पो लिएर त्यो बत्ती उचाल्नुहोस् है।
यो अहिले पल्ट्याएको भयो नि त।
हरि ओम तस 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 बेटे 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 श्रीमद् भगवत महाप्रभु माता सकल जन्म सिद्धि गाण भगवते तत्र तुला प्रति मल सभ्य सत्य तीर्थ परन्ते करि कलि युग प्रदान धम्म भजन भद वर्षा आदि प्रदान गते
ल
आऊ
कपालदानी गुण गोर्खा दिका ग्रन्थ भगवान शीतला तीर्थ पाउ समीपे यशोधारा नदी निकटे, यशोधारा नदी निकटे अरू शरण सुना मध्ये उत्तरायण वसन्त ऋतु संवत्सरे सौरमानेन वैशाख मासे चन्द्रमानेन ज्येष्ठ शुक्ल ज्येष्ठ शुक्ल पक्षायाम सखर्ति सप्तमी परिपण्डे तथा दीर्घवासरानिका योग हमारा लगन काल बुधमा सरिसारी मेषा चन्द्रमा मकर राजा देवगुरु मिथुन राशि ससुम गणगुण विशेषतायम अद्य
यहाँ त बुझ्नु नि खिच्ने चारपल्ट
सुमन्द्र सुमन्द्र सुमन्द्र
सुमन्द्र गोत्र परस्य
त्यहाँ लेखेर आएको थियो।
पूजा लक्ष्य प्रति
धागो होइन होइन कपासको।
कपास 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 पञ्चसूत्रीय तिल तैल तिल मिश्रण भगवान समुद्र पितृदान निमित्तका भगवान लक्ष्यवर्ती दीपदान प्रज्वल्यम। हामीले गरेका बाल्यकालमा गरेका पापहरू, युवावस्थामा यौवनावस्थामा गरेका पापहरू, कायिक वाचिक मानसिक सारा पापहरू नाश गरेर हाम्रा समस्त पितृहरूको उद्धार, आफ्नो पितृहरूको नाम सम्झिनुहोस् मनमा। मेरा लक्ष्यवर्ती दान गर्दैछु, मेरा पितृ कुनै अन्धकारमा परेका भए पनि आजबाट उज्यालोमा बसुन्, सद्गति प्राप्त होस् भनेर हरियो सकल पितृदान लक्ष्य शुभा भवाकुगणम आरोग्यम धन सम्पदाम सत्रबन्दी भगवान लक्ष्यवर्ती दीपदानाय नमो नमः। ब्रह्माजिगणम प्रथमा पुरस्तासुरो सुविना शुभ प्रशान्तकाल भयन काम योगी र वीरमा मध्ये वीरमा
ओ ताली बजा, ताली बजा।
के अरे उसलाई देऊ न
कपडनैन योगी र वीरमा वन्दे विष्णु
उसलाई जोड्ने नानी।
हामी पनि जोड्छौँ है।
भवयमन्त्रलोकैकनाथं। ल बाल्नुहोस् है, सबैले बालेको हुन्छ।
अलि जोड्नुहोस्।
अब
जसले भाले हुन्छ।
अब सबैले बाल्दै, सबैजना बाल्नु
यता त
ल ल बाल्नु।
बत्ती, त्यो बत्ती बाल्दै, त्यही बत्ती तेरामा दिँदै बाल्दै गर्नु न, त्यही बत्तीले।
त्यो बत्ती फेरि दिल्लीलाई देऊ त, दिल्ली फेरि अलिअलि
त्यही बत्तीले सबैले हुन्छ। अब ढिलो हुन्छ नि।
धेरै बलिसकेपछि बाल्नु गाह्रो हुन्छ राकोले।
अलिअलि अलिअलि बाल्दै बाल्दै
उता झोसेर छोडिदियो, हामीलाई त्यही हुन्छ।
यो किन हाल्यो नि यो?
छोडिदियो, हामी समाउँछ।
यसो झिकेर बाल्नु न।
भाइ
के छ यो?
ठ्याक्कै हामी बत्ती लाख बत्ती झोक्ने बेला पर्यो भनौँ।
लाइट त बलेन त माथि। त्यो फरिया सल्किन।
भित्रहरूको सामान त उ गर्नु पर्यो।
पानी लिएर घुम्नु पर्यो करुवाले।
हामी नि हिँड्ने हो त, त्यसै हिँड्ने हामी चाहिँ, हामी त त्यसै हिँड्ने।
ल है।
ए जाइदिनु। धेरै मोटाएर हो।
अब तेल थपिदिउँ न। यो पानी
लाउ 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 लाउ, तेल हाल।
हाल्नु।
पूजा गर्नु चौथीले पूजा गर्नु त।
लिनु ल।
ऊ त झन् उनीहरू नचिने है नजाने
होइन नि, अहिले बेला भएको
होइन, अस्ति
माइतीले बनाउँदा त छ्यामा
सम्बन्धै राख्दैन।
छ्यामा र मामा गएको कि
यसले यसरी फुस्काउने मात्रै कि यसरी फुस्काउने हो कान्छी?
जस्तै लौकिक।
कान्छी?
ड्याक्कै यसरी खिच्छ। किन खिच्छ, कहाँ खिच्छ, भिडियो खिचिरहेको।
तरकारी भन्दै आएको थियो एउटा भाइलाई, एउटा भाइले तरकारी भन्दै आएको थियो।
लिएर गइरहेको थियो त उता, लिएर गइरहेको थियो उता।
मेरो खाना आयो क्या, मैले त्यस्तो नगर।
ए पूजा गर्यो जानी र नजानी।
रेनकोटले नराख्ने मलाई, मेरो कपडा पुरै भिजाएको थियो, रातो पुरै सुगा धन्न घाम। रेनकोटले धानेन। भजन।
लाख बत्ती बाल्यौ
खाना
तिलको तेलमा भिजाएर प्रभु अर्पण गर्यौ, तिलको तेलमा भिजाएर प्रभु अर्पण गर्यौ।
बिक्री नगरे नि त महिना 1000 गऱ्यो नि त होइन। हामीलाई पनि त अलिकति गन्ध आउँदैन, कस्तो गन्ध आउँछ नि,
लाख बत्ती बाल्यौ पूजा गर्यौ जानी र नजानी।
त्यो आउँदाखेरि रमाइलो गन्ध आउँछ।
लाख बत्ती बाल्यौ
हेर उता गरेको।
सबै चिठीहरू कोठाभरि जाउन्, सबै चिठीहरू।
ल काकी, यो बत्ती चाहिँ कताबाट हुने हो?
यहाँ पनि घुम्दै नाच्दै गर्ने हो नि त।
नाच्नु नाच्नु। फुपू यता खिच्दैछु।
यता नि हेर रे बुहारी।
हजुर।
हाम्रो मन्सरी यहाँ नाच्ने मान्छे यहाँ छ। मन्सरी
यस्तै मिलाउने
एनर्जी बचाएर राख्नु भयो।
ताल आउँदा हामीलाई आउँदैन।
ए छर्केर।
स्याबास।
हेलो, ल कर्ताहरू एकछिन आइदिनु होला। कर्ताहरू, ल कर्ताहरू आउनु, सब कर्ताहरू आउनु, सब एकछिन अब सकियो। ल आउनु सब, अन्य अन्य कर्ताहरू भेटाउनुहोस्। ल फुलेर।